जी, आजभोलि केमा व्यस्त
आजभोलि सबै स्टेसनलाई लभ स्टेसन बनाउने हाम्रो मिसनमा।
तपाईँले?
त्यही हो, अहिले यो हाम्रो मुभीको प्रमोसनमा हिँडिरहेको छौँ होइन, त्यही हो।
हुन त अहिले तपाईँसँग बिचमा तपाईँको नायिकासँग पनि भेट गराउने छु, उहाँसँग पनि कुराकानी गर्ने नै छु होइन। सबैभन्दा पहिला यो मायाको स्टेसन होइन त, त्यसमा तपाईँ एकदम व्यस्त हुनुहुन्छ अहिले प्रमोसनको लागि।
हजुर हजुर।
के हो यो लभ स्टेसन, तपाईँको मुखबाट सुनौँ न।
हामीलाई चाहिँ के लाग्यो भने अब फिल्मको ट्रेलरमा एउटा डायलग पनि आउँछ होइन, जसरी ट्रेन चढ्ने ओर्लिने एउटा निश्चित ठाउँ हुन्छ, बसको हुन्छ, पुलिसको हुन्छ, सबैको स्टेसन हुन्छ, तर यस्तो यो संसारभरि व्याप्त भएको लभको चाहिँ स्टेसनै छैन। कुन ठाउँमा गएर माया गर्ने, कुन ठाउँमा गएर चाहिँ प्रेम दर्शाउने होइन। कतै कतै हल चाहिँ लभ स्टेसन हो कि जस्तो पनि लाग्थ्यो, किनभनेदेखि अलिक फ्लप भएको, अलि सुनसान भएको हलमा गएर यसो समय व्यतीत गर्ने, पार्क चाहिँ हो कि लभ स्टेसन भन्ने जस्तो पनि लाग्थ्यो होइन। अनि त्यही अनुरूप एउटा फिल्म नै बनाऊँ न त लभ स्टेसन नामको भनेर त्यसरी सुरु गऱ्यौँ।
भनेपछि हाम्रो दर्शकहरूलाई चाहिँ, दर्शकहरूको हल चाहिँ तपाईँहरूको मायाको लभ स्टेसन बनाउने प्लान तपाईँहरूको।
हजुर एक्ज्याक्टली, सबैजनाले सिङ्गल भएकोले नि हलमा गएर माया पाउने साट्ने होइन, अब कपालले त झन् सिधै अब हलमै गएर माया साट्ने होइन। त्यस्तै अब हार्ट ब्रोकन छ भने पनि अब दिक्क लागेको बेलामा के गरेर मनोरञ्जन गर्नु त हलमा गएर एउटा मनोरञ्जन लिने, त्यो सबै आधारबाट हललाई एउटा लभ स्टेसन बनाउने हाम्रो प्लान छ।
जस्तो तपाईँहरूको मायाको स्टेसनमा उहाँ खलपात्र भएर आउने हो कि?
होइन, यो अन स्क्रिन मात्र हो, अफ स्क्रिन त हाम्रो पनि एकदम राम्रो लभ स्टेसन छ।
भनेपछि तपाईँले त्यो मायाको स्टेसन, लभ स्टेसनमा तपाईँले उहाँहरूलाई, उहाँहरूको जोडीलाई, उहाँहरूको मायालाई तपाईँले डिस्टर्ब गर्ने हो चलचित्रमा?
अब त्यो त अब चैत 22 नै थाहा होला होइन, मैले कतिको डिस्टर्ब गर्छु भनेर। तर स्क्रिनमा चाहिँ अब स्क्रिप्ट अनुसार चाहिँ अलिकता छ त्यस्तो चाहिँ होइन, तर हामी एकदमै राम्रो, बाहिर चाहिँ एकदमै राम्रो छौँ।
कलेज पनि सँगै हामीहरू
कलेज पनि सँगै हो हाम्रो, एउटा
तपाईँहरू सँगै पढ्नु भएको?
सँगै पढेको।
लगभग एज पनि सँगसँगै छ हाम्रो।
अनि एउटा कुरा भनिदिनु न प्रदीपजी, जस्तो अहिले जुन लभ स्टेसनको लागि तपाईँहरू हिँडिरहनु भएको छ होइन, के प्रतिक्रिया पाइरहनु भएको छ दर्शकहरूबाट, गीतको प्रोमोको के प्रतिक्रिया पाइरहनु भएको छ?
फर्स्ट अफ अल चाहिँ अडियन्सलाई फिल्म आउँदैछ भन्ने जानकारी छ कि छैन भन्ने जहिले पनि हुन्छ नि, हाम्रो प्रमोसन चाहिँ पब्लिकमा पुगेको छ कि छैन त, अब हामी मात्रै रमाएर बसिरहेछौँ कि भन्ने मलाई एकदम क्वेसन हुन्थ्यो होइन। मैले अनि टाइम टाइममा म कतै जाँदाखेरि टक्क बाटोमा कसैले मलाई चिनेर फोटो खिच्न खोज्नु भयो भने अनि म फर्स्ट क्वेसन सोध्छु, तपाईँले मेरो नेक्स्ट फिल्म आउनुलाई थाहा छ कि थाहा छैन भनेर सोध्छु होइन। आज लक्कीली के भएछ भने बिहान म एउटा ठाउँमा जाँदाखेरि एकजना फोटो खिच्न आउनुभयो, अनि त्यसपछि उहाँले चाहिँ टिका लाउनु भयो थियो, अनि आज मेरो बर्थडे, आज तपाईँलाई भेट्न पाएँ कस्तो खुसी लाग्यो भन्नुभयो। फोटो खिच्न अगाडि एउटा क्वेसनको जवाब दिनुपर्छ भने अनि उहाँलाई अभियसली जानकारी रहेछ, ट्रेलर पनि हेर्नु भएको रहेछ। अनि यस्तो मैले धेरै तिन चारचोटि गरेँ, तिन चारचोटि नै एकदम सबैलाई थाहा छ लभ स्टेसन भन्ने आउँदैछ र चैत 22मा आउँदैछ भन्ने कुरा जानकारी छ उहाँहरूलाई। उहाँले ट्रेलर पनि हेर्नुभएको छ, ट्रेलर हेरेर इम्प्रेस पनि हुनुहुन्छ। त्यही नै हो। अब अहिले मैले बुझेअनुसार उहाँहरूलाई हामीले दिएको प्रमोसनल मटेरियलले एकदम अट्र्याक्ट गरेको छ फर्स्ट अफ अल, अनि रिलिज डेट धेरैलाई थाहा छ।
जस्तो भनौँ न, जस्तो तपाईँहरू दुईजना कलिग्स, तपाईँहरू साथी होइन, तपाईँलाई कतिको अफोर्ड भयो प्रदीपजीसँग काम गर्दा?
यस्तो भयो, ऊ अहिलेको स्टार हो होइन, जस उसले मलाई चाहिँ एकदमै मजाले सिकाएर होइन, ऊ मभन्दा अगाडि छ फिल्ममा होइन, मभन्दा धेरै सिकेको छ होइन, आफूले सिकेको कुरा चाहिँ मलाई सिकायो भनौँ न, त्यही भएर इजी भयो मलाई काम गर्न चाहिँ।
जस्तो हाम्रो अब अहिले चर्चामा के छ भने निर्देशक उज्जवल घिमिरे अलिक कडा हुनुहुन्छ होइन, तपाईँ पनि अब स्क्रिनमा त नयाँ किसिमले आउनुभयो, कतिको कडाइ गर्नुभयो तपाईँलाई?
सुरुमा सुन्दाखेरि उहाँ कडा नै हुनुहुन्छ भन्ने भएको थियो होइन, पछि काम गर्दै जाँदा चाहिँ एकदमै सजिलो होइन, एकदम सिकाएर जानुहुन्थ्यो उहाँले चाहिँ, त्यही भएर खासै कडा चाहिँ लागेन पछि।
जस्तो भनौँ न, प्रमोसनको सिलसिलामा तपाईँ प्रदीपजीसँग हिँडिरहनु भएको छ, प्रदीपजीको आइडिया सोचहरू तपाईँलाई कस्तो लाग्यो?
होइन, जति उसँग सङ्गत गरेको छु, जति उसँग हिँडेको छु, एकदमै ऊ चाहिँ जस राम्रो छ होइन, आइडियाहरू पनि राम्रो राम्रो ल्याउँछ होइन, धेरै कुरा बुझेको छ जस्तो लाग्छ मलाई चाहिँ।
अनि प्रदीपजी, तपाईँलाई कस्तो यो यस्तो आइडियाहरू फन्डाहरू निकाल्न चाहिँ तपाईँको दिमाग कसरी चल्छ, तपाईँको भनौँ न दिमागको हार्ड डिस्क कस्तो चल्दो रहेछ?
खै अब म त्यस्तो सोचेर काम गर्दिनँ होइन, अब त्यही भएर पनि होला धेरै कन्ट्रोभर्सीहरू पनि आउँछ, मनमा जे छ त्यही कुराहरू भन्छु। अनि अब कसरी हुन्छ बेटरमेन्टको लागि के गर्न सकिन्छ भन्ने कुरा चाहिँ हरदम मेरो दिमागमा चलिरहेको हुन्छ। नयाँ चिज के गर्न सकिन्छ जसले पब्लिकलाई अट्र्याक्ट गर्न सकोस्, फिल्मप्रति अझै बढी चार्म कसरी क्रिएट गर्न सकिन्छ भन्ने कुराहरू सोचिरहेको हुन्छु। अनि त्यही हो, अब यही चिज भनेर त भन्न सक्दिनँ, मेबी पहिला म बिहाइन्ड क्यामेरा धेरै काम गरेर पनि होला, फिल्म सम्बन्धी आइडिया भएर पनि होला, अहिले अन स्क्रिन आउँदाखेरि पनि त्यो चिजले अझै छोडेको छैन, सायद त्यही हुन सक्ला।
जस्तो भनौँ न, तपाईँले इन्डस्ट्रीमा आउनको लागि धेरै किसिमको मेहनत पनि गर्नुभयो होइन, जुन आज तपाईँले पगरी थामिरहनु भएको छ कि तपाईँको कारणले सिनेमा चल्छ र त्यो दिन तपाईँलाई कसरी याद आउँछ जुन दिन तपाईँ स्ट्रगल गर्दै हुनुहुन्थ्यो?
होइन, म त्यो चिज कहिले पनि बिर्सिन सक्दिनँ होइन, र म बिर्सिन चाहँदा पनि चाहदिनँ, किनभने एउटा फिल्ममा एकदमै राम्रो डायलग छ। के छ भने भर्खरै रिसेन्टली रिलिज भएको हिन्दी फिल्म हो। एउटा एकदमै धनी मान्छे चाहिँ एकदमै सानो रेस्टुरेन्टमा गएर जहिले पनि खाना खान जाने, अनि एक दिन उसले त्यो खाने रेस्टुरेन्टको मालिकलाई भन्छ क्या, तँलाई थाहा छ म यहाँ किन आउँछु सधैँ भनेर भन्छ। अनि रेस्टुरेन्टको साहुले चाहिँ के भन्छ नि, मलाई के थाहा मेरो खाना तँलाई मिठो लाग्छ होला नि भनेर, होइन तेरो जति खतम खाना त कसैको पनि छैन होइन, तर पनि म यहाँ किन आउँछु भने भोलिको दिनमा मैले फेरि यही ठाउँमा आएर खाना नपरोस्, त्यो भएर आज मेहनत गर्नुपर्छ भनेर आफूले आफूलाई सम्झाउनको लागि चाहिँ म यो ठाउँमा आएर खान्छु भन्छ होइन। त्यस्तै हो, भोलिको दिनमा म जुन एउटा स्ट्रगलबाट गुज्रिरहेको थिएँ, जुन एउटा फेलियर्सहरू देखिरहेको थिएँ, त्यो दिन फेरि नआओस् जिन्दगीमा। हुन त अप्स एन्ड डाउन्स त हुन्छ, त्यो दिन नआओस्, त्यो दिन चाहिँ ढिलो आओस्, सकेसम्म मैले राम्रो गर्न सकौँ भनेर आफूले आफूलाई मोटिभेट गर्नको लागि त्यो दिनहरू म सम्झिन्छु होइन। र त्यो विगतलाई, त्यो स्ट्रगललाई सम्झिँदाखेरि चाहिँ म दुखी चाहिँ कहिले पनि हुँदिनँ होइन, त्यसलाई एउटा सिक्ने क्रमको रूपमा लिन्छु। अनि सक्सेस भनेको चाहिँ जहिले पनि कम्पेरिटिभ चिज हो होइन। एउटा भर्खर 9-10 पढ्दाखेरि मेरो लागि साइकल पाउनु नै सबैभन्दा ठुलो उपलब्धि थियो होला, +2 पुगेपछि मोटरसाइकल पाउनु उपलब्धि थियो होला, पछि कार पाउनु उपलब्धि थियो होला। त्यही भएर प्रेजेन्ट कन्टेक्स्ट हुँदाखेरि चाहिँ मेरो लागि सफलता भनेको के हो भन्ने कुराले मान्यता राख्छ सराउन्डिङले। मेरो लागि त्यतिखेर फिल्म खेल्नु नै सबैभन्दा ठुलो सफलता थियो। हिट सक्सेस भन्ने, हिट फेलियर भन्ने कुरा त, फ्लप भन्ने कुरा त अहिले आएर म्याटर गर्ला, तर जुन बेला मैले स्केप ठुलो मान्छे गरेँ त्यतिखेर फिल्म बन्नु र मेरो पोस्टर भित्तामा लाग्नु नै मेरो लागि सफलता थियो। त्यही भएर अहिले पनि म खुसी छु।
अनि जस्तो तपाईँले अहिले नाम लिइहाल्नुभयो त्यो के अरे दुईवटा चलचित्रको होइन, त्यो चलचित्र तपाईँको जुन पोस्टर तपाईँको त्यो हलमा टाँसिँदा भनौँ न कस्तो महसुस भयो पहिला चाहिँ?
मलाई चाहिँ मैले फोटो खिचेँ, मेरो पोस्टर भित्तामा टाँस्यो भनेर मसँग त्यो फोटो पनि होला। अब एउटा अचम्म खालको रमाइलो हुन्छ नि त्यो बेला। फेरि यो रिङ रोडभित्र पोस्टर टाँस्न अलिकति सख्त मनाइ गरेको थियो एउटा लिमिटेड ठाउँमा बाहेक। अनि पोस्टर टाँस्ने हाम्रो साथीभाइहरूले चाहिँ एउटा निषेधित क्षेत्रभित्र चाहिँ गएर टाँस्नलाई अलिकति मन नगर्ने। अनि त्यसपछि म आफै सँगसँगै राति 2 बजे 3 बजीसम्म, मेरो साथी पनि थियो एकजना सन्तोष कार्की भन्ने, अनि हामी दुवैजना सँगसँगै लाग्यौँ। इनकेस पुलिसले अथवा नगरपालिकाले केही गरे त्यो ठाउँमा रोक लगाएर टाँस्नलाई भने हामी कुरा गर्छौँ, हामी कन्भिन्स गर्छौँ भनेर हामी हिँडेको थियौँ राति 2 बजे 3 बजीसम्म। अनि मैले भनेको थिएँ मेरो घरको एरियामा चाहिँ अलिक बाक्लो टाँस्नु, त्यहाँतिर अलिक बढी चिनोस् होइन। मेरो लागि भने नि फिल्म पब्लिक होइन, फिल्म पब्लिकसँग पुग्न म्याटर गर्दैन थियो। फिल्म चाहिँ मेरो परिवार, मेरो आफन्त जसले चाहिँ म फिल्ममा काम गर्छु भनेर थाहा पाएको थियो, उनीहरू र ममा सीमित थियो त्यो बेलामा होइन। अनि त्योभन्दा बाहेक मैले अब सम्झिनै पर्दाखेरि मिडियाको धेरैजना इभन हजुरहरू हुनुभयो होइन, उहाँहरूसँग मेरो एउटा सम्बन्ध थियो, अहिले पनि छ, त्यतिमा मात्रै सीमित थियो मेरो फिल्मको दुनियाँ चाहिँ।
भनेपछि तपाईँलाई आज जुन तपाईँले भन्नु तपाईँ पोस्टर टाँस्न पनि सँगसँगै हिँड्नुभयो होइन, आज तपाईँको पोस्टर लिनलाई मान्छेहरू लुछाचुँडी गर्छन् होइन, त्यो र अहिले देख्दा तपाईँलाई के महसुस हुन्छ?
अहिले आएर चाहिँ अब एकदम रेस्पोन्सिबल फिल हुन्छ होइन। यदि कसैले मेरो पोस्टरसँग फोटो खिचेको धेरै फोटोहरू पाउँछु मैले हलमा, म नहेर्दाखेरि अब मेरो पोस्टरसँग फोटो खिचेको, कतै पोस्टर आफैले लगेर घरमा राखेकोहरू होइन, इभन एड खेलेको फोटोहरूसम्म उकाएर घरमा लगेर राखेकोसम्म भेटेको छु होइन। त्यो चिजहरूले चाहिँ मलाई एकदम रेस्पोन्सिबल फिल गराउँछ। अब चाहिँ मैले केही चिज गर्नुपर्छ, अब चाहिँ मैले मेरो लागि मात्र नभएर फिल्म इन्डस्ट्रीको लागि र त्यो अडियन्स जसले मलाई विश्वास गर्छ उनीहरूको लागि पनि काम गर्नुपर्छ, उनीहरूलाई मैले गर्ने कामले खुसी मिलोस् भन्ने तर्फ चाहिँ म अझै बढी अब हुन्छ नि कन्सर्न छु।
जस्तो अहिले भनौँ न नेपाली सिनेमामा नेपाली चलचित्रहरू चल्नुमा तपाईँलाई पनि एउटा प्रकारको तपाईँको कारणले चलचित्रहरू चलिरहेका छन्, अब कति चलचित्रहरू चलिरहेको छैनन् र दर्शकहरूले तपाईँलाई जुन किसिमले तपाईँको सिनेमा आउँछ वेट गरेर बस्छ होइन, त्यो वेटको तपाईँले अलिकति रेस्पोन्सिबिलिटी लिनुहुन्छ कि हुन्न?
होइन, अभियसली लिन्छु म होइन। कसैले चाहिँ प्रदीपकै फिल्म भनेर हेर्न जाँदाखेरि निराश हुनु पर्यो भनेदेखि अभियसली त्यसको म भागीदार हुन्छु, किनभने म पनि सुरुदेखि इन्भल्भ भएको हुन्छु। तर 100% चाहिँ जहिले पनि म जिम्मा लिन्छु भनेर मैले भन्न मिल्दैन, किनभने फिल्ममा डिरेक्टर हुन्छ, प्रोडक्सन टिम हुन्छ। मैले त्यसो भन्दै गर्दाखेरि ए तेरो नजरमा चाहिँ डिरेक्टर कोही होइन, प्रड्युसर चाहिँ कोही पनि होइन त, फिल्म नै तिमीले बनाउने हो र भन्ने क्वेसन्स आउला होइन। त्यही भएर मेरो एज ए एक्टर जति चाहिँ कार्यक्षेत्र रहन्छ त्यति बराबरको लेभल म रहन्छु होइन। मेरो दायित्व जे हो त्यति बराबरको जिम्मेवार म रहन्छु। त्योभन्दा बाहेक भनेको मैले जहिले पनि डिरेक्टर र प्रड्युसरको अनि प्रोडक्सन टिमको अन्डरमा बसेर काम गर्ने हो, स्क्रिप्टको बाउन्ड्रीभित्र बसेर काम गर्ने हो। चोइस रङ भयो भने म त्यसमा जिम्मेवार रहन्छु, तर अरू मेकिङदेखि लिएर भेरियस प्रोसेसमा चुक्न गएमा चाहिँ म team as a team overall टिममा चाहिँ म भागीदार रहन्छु, तर इन्डिभिजुअली मैले जिम्मेवारी लिन चाहिँ नमिल्ला।
जस्तो भनौँ न अब अहिले भन्नु दर्शकहरू तान्ने, दर्शकलाई हलसम्म तान्ने तपाईँ रोजाइमा हुनुहुन्छ निर्माता वितरकहरूको, तपाईँलाई तपाईँको डेटको लागि एकदम तछाड मछाड गर्नुहुन्छ। कतै कहिलेकाहीँ सुन्ने गरिन्छ वितरकहरूले कलाकारलाई उचालेर चाहिँ होइन अब यो राजा यसो गर्नुपर्छ यसो गर्नुपर्छ भनेर कति कलाकारहरूलाई बिगारेको पनि देखिन्छ, सुन्नमा पनि आएको देखिन्छ। कतै तपाईँ त्यस्तो चिजमा त फस्नु भएको छैन नि?
म त्यस्तो चिजबाट अलि अलग्गै छु होइन। हुन चाहिँ हो, म अलिकति मलाई राम्रो बिहेभ गर्ने मान्छेको लागि म जे गर्न पनि तयार चाहिँ रहन्छु होइन। तर ह्याभिङ सेड that, त्यो भन्दैमा म चाहिँ विवेकै गुमाएर डिसिजन चाहिँ निर्णय चाहिँ लिन्न। जहिले पनि मैले निर्णय लिँदाखेरि चाहिँ hope for the best, prepare for the worst भनेर काम गर्छु। मेरो लागि राम्रो सोच्ने मान्छेको लागि मैले अलिकति झुकेरै काम गर्नु पर्दाखेरि पनि म त्यसमा सङ्कोच चाहिँ मान्दिनँ। तर जहिले पनि मेरो धर्म जे हो, अडियन्सबाट मेरो जे एक्सपेक्टेसन हुन्छ त्यो चाहिँ मेटाएर त्यो नै त्यसमै नै ह्याम्पर पर्ने गरेर चाहिँ मैले कहिले पनि काम गर्दिनँ। एउटा भनिन्छ नि, wrong decision is better than no decision भन्छ क्या। स्ट्याग्नेट भएर ठाउँको ठाउँ बसिराख्नु, प्रगति हुन नदिनु भन्दा चाहिँ बरु गलत डिसिजन लिएर भने अगाडि बढ्नुपर्छ, सिक्नुपर्छ, पाठ सिकेर भोलि फेरि त्यो गल्तीलाई सच्याएर फेरि अगाडि बढ्नुपर्छ भन्छ होइन। त्यही हो, म चाहिँ डिसिजन लिएर अगाडि बढ्नेमा विश्वास राख्छु। कहिले कहिले गलत डिसिजन हुन पुग्छ, त्यसलाई सच्याएर फेरि अगाडि बढ्छु। त्यही हो, कहिले कहिले भावनामा बगेर डिसिजनहरू लिइन्छ होइन, त्यो चिजले गर्दाखेरि ब्याकफायर त हुन्छ। तर सकेसम्म चाहिँ म त्यो चिजहरू नआओस् र त्यसले मेरो र करियरको बिचमा अनि अडियन्सको बिचमा त्यो चिज बाधक नबनोस् भन्ने कुरामा सजग चाहिँ छु।
अब कुरा गरौँ लभ स्टेसनको होइन, लभ स्टेसन तपाईँको नजरमा कस्तो बन्यो?
लभ स्टेसन चाहिँ सबै अडियन्स गएर चाहिँ त्यो स्वाद चाख्न मिल्ने खालको परिकार जस्तो हुन्छ नि होइन, एकदम चटपटे टाइपको, जसलाई पनि रुचाउँछ होइन, जसलाई पनि मिठो लाग्छ, त्यसले अगाउँदा पनि आउँदैन, जति खाए पनि अगाइँदैन होइन, जेसँग पनि म्याच हुन्छ त्यस्तो खालको फिल्म छ। मसालेदार हुन्छ नि तपाईँको, रोमान्स छ, कमेडी छ, एक्सन छ, फ्यामिली ड्रामा छ, सस्पेन्स छ। हामीले जुन अलि अगाडि अगाडिको फिल्महरू 50चोटि 100चोटि हेर्दाखेरि पनि हामी उत्तिकै रोमाञ्चित हुन्छ नि, त्यस्तो खालको फिल्म बनेको छ। टेक्निकली एकदम हाई साउन्डिङ, एकदम राम्रो छ टेक्निकल्ली होइन, अनि एक्सपिरियन्स छ, कलाकारहरू पनि एक से एक छन्। त्यही भएर योपालि चाहिँ एकदम मेच्योर्ड फिल्म, तपाईँले खेलाची गरेको कहीँ पनि पाउनुहुन्न, एकदमै परिपक्व हिसाबले सोचेर बनाएको फिल्म पाउनुहुन्छ।
जस्तो एउटा कुरा भनिदिनुहोस् त, लभ स्टेसनको जुन प्रोमो बजारमा आयो त्यसपछि जहाँसम्म मैले जानेको, हामीले जानेको छौँ, तपाईँहरूको टिमबाट यो कुरो बाहिर निस्केको हो कि जस्तो टर्किस फिल्मको केही दृश्यसँग मिलेर भने त्यो कुरा त टिमबाट आएन र जबकि हाम्रो पत्रकार साथीभाइ दाजुभाइहरूले चाहिँ खोजी खोजी त हेर्दैन थियो होला टर्किस फिल्म, त्यो सायद तपाईँहरूको टिमबाट कुनै लिकेज भयो हो कि होइन जस्तो लाग्छ तपाईँलाई?
त्यो विषयमा चाहिँ अब म भन्दा पनि राइटर डिरेक्टरले चाहिँ बेटर आन्सर दिन सक्नुहुन्थ्यो होला, किनभने त्यो चिज मेरो जुरिडिक्सनभित्र परेन। म एज अ एक्टर मलाई त स्क्रिप्ट सुनाउनु भयो, मैले त यो चाहिँ चोर्या हो भनेर सोध्नु पनि उहाँहरूको फेरि बौद्धिक क्षमतामा प्रश्न उठाउनु जस्तो हुन्छ। अहिले आएर मैले थाहा पाउँदाखेरि र मैले त्यस पछाडि प्रश्न गर्दाखेरि चाहिँ कहीँ कतैबाट इन्फ्लुएन्स भइन्छ। हामीले कुनै रियल लाइफ क्यारेक्टरबाट इन्फ्लुएन्स हुन सक्ला, कुनै व्यक्तिबाट इन्फ्लुएन्स होला, कुनै किताबबाट इन्फ्लुएन्स होला, कुनै फिल्मबाट इन्फ्लुएन्स होला। होल फिल्म नै ए टु जेड होइन, कुनै एउटा दुइटा सिन चाहिँ हाम्रोमा म्याच हुन गएको हुनसक्छ, त्योभन्दा बाहेक अरू केही पनि मिल्दैन। जुन मैले फिल्म हेरिसके पछाडि पनि मैले त्यो रियलाइज गरेको छु। त्यही हो, अरू कुनै पनि चिज मिल्दैन। र लिएको एडप्ट गरेको विषयमा कुरा गर्ने हो भने हलिउडको एकदमै ठुलोभन्दा ठुलो डिपार्टेड भन्ने फिल्म बनाएको, जुन हलिउडको one of the most highly ranked मुभीहरू छ होइन, त्यो फिल्म चाहिँ हङकङको कुनै फिल्मबाट एड्याप्ट गरिएको थियो दुई चारवटा सिन। त्यो फिल्मको डिरेक्टरले त्यो वर्षको बेस्ट डिरेक्टर अवार्ड पाउनु भएको छ। त्यस्ता त पचासौँ उदाहरणहरू छन् होइन। बलिउडको कुरा गर्ने हो भने थ्री इडियट्स बनाएको डिरेक्टर राजकुमार हिरानीले चाहिँ त्यो एक्जामको पेपर सफल गरिदिएको सिन चाहिँ इङ्ग्लिस फिल्मको एड्याप्ट गर्नुभएको थियो। अनि त्यही हो, हाम्रै परिवेशमा देखिरहेको चिज रिपिट गर्दाखेरि खल्लो होला, तर नदेखेको चिज लिएर आएर हाम्रो फिल्मको स्तर उन्नति गर्दाखेरि चाहिँ त्यसमा चाहिँ म पनि नराम्रो केही चाहिँ देख्दिनँ।
जस्तो मैले अहिले तपाईँलाई भनिहालेँ, जस्तो कुनै टिमबाट चाहिँ, जस्तो तपाईँहरूको टिम हामीलाई लाग्यो चाहिँ तपाईँको टिमले चाहिँ यसरी चाहिँ हाम्रो कुनै पत्रकारलाई, हाम्रो मिडियालाई चाहिँ यो सिनसँग मिल्छ भनेर त कसैले पनि हाम्रो टर्की फिल्म त हामी हेर्दैनौँ। बेसिकली नेपालीहरूले हलिउड फिल्म हेर्छौँ, बेसिकली हिन्दी फिल्म हेर्छौँ, तामिल फिल्म हेर्छौँ, तर तपाईँलाई लाग्दैन तपाईँहरूको टिमबाट त्यो लिकेज भयो भन्ने कुरा? नत्र यसरी बजारमा आउनुपर्ने जरुरत थिएन नि त्यो कुरा।
एक मिनट ल।
अनि मलाई के लाग्छ भने हाम्रो टिमले अब त्यसरी भन्नुभयो भन्नु भएन भन्ने सेकेन्डरी कुरा हो, कसैलाई लाग्यो होला। जस्तै मैले स्क्रिप्ट बनाउँदाखेरि चाहिँ यो योबाट इन्फ्लुएन्स हो म भनेर लेखिदिएकै थिएँ फिल्मकै स्टार्टिङमा होइन। हिन्दी फिल्ममा देखिन्छ, मराठी साउथबाट चाहिँ यो हामी कपी गरेको हो अथवा इन्फ्लुएन्स भएर बनाएको हो भन्ने कुराहरू क्लियरली लेखेकै हुन्छ। त्यसले अडियन्सलाई खासै असर गर्छ जस्तो लाग्दैन, किनभने धडक भन्ने फिल्म चाहिँ साइराट भन्ने एउटा कपी भनेरै लगिएको थियो र पनि अडियन्स आए होइन। सिङ्गमको त्यस्तै छ। अनि मेरो विचारमा चाहिँ के लाग्छ भनेदेखि टिमले भन्दा पनि अरू धेरै डिरेक्टरहरू हुनुहुन्थ्यो होला जो चाहिँ त्यो सिन चाहिँ आफ्नो फिल्ममा प्लटमा राख्न खोज्दै हुनुहुन्थ्यो होला, सायद उहाँहरूलाई त्यो चिज मन परेको थियो होला र उहाँहरूले चाहिँ यो त्यो फिल्ममा थियो भन्नुभयो होला होइन, त्यस्तो चाहिँ हुनसक्छ। तर अब हाम्रो फिल्मकोले त्यस्तो खालको कुरा गर्न।